म चाहिँ आज काममा गएर एकदम ढिला आएछु होइन। अब त्यही पनि मैले रेडी बनाऊँ, आफ्नो छोरीहरू, आफ्नो बुढी, मेरो भाइहरू आउँदाखेरि यस्तो चाहिँ रेडी नै भइसकेको छ होइन। तर म आफै आज कस्तो भने हामी नेवारको छोरो हो, कहिले कहिले अलिकति तलमाथि हुन्छ, रक्सी खाइन्छ। यस्तो चाहिँ जाँडे होइन कि खाना नि खाइन्छ राजै हो, नखाइ पनि राजै हो र खाए पनि राजै हो। तर मैले चाहिँ कस्तो हेर्नु यसो सोच गरेको एउटा यस्तो मिठो मिठो त के भन्नु, चटपटे भनेको एकदम मिठो हुन्छ, तर त्यो पसलको जस्तो भएन नि, नेचुरल आफ्नो घरको नेचुरलको सामान कस्तो हुन्छ, नेचुरल प्लस होममेड।
होममेड भन्ने के कस्तो नेचुरल भन्ने त अब
तैँले मलाई सिकाउनु पर्ने, I'm bachelor in 15 class हो कि that's is I'm.
होममेड भन्ने
हाम्रो सन्तोष भाइले भनिरहेको थियो इङ्ग्लिसको केही कुरा नि छैन हौ।
नेचुरल
उताबाट हाम्रो नेचुरल तराईको नेचुरल बहिनी, नेचुरल पनि मेरो छोरीको साथी, छोरीको साथी नै बहिनी हो, जे पनि नेचुरल मनमा नि।
नेचुरल।
मम्मी,
अब हाम्रो सबै यहाँ यहाँनिर एकदम पर्फेक्ट छ, भुजा यत्रो छ, हाई क्वालिटी छ।
त्यो नहाल्नु, त्यो नहाल्नु, त्यो नहाल्नु,
आज केही खाउँ, ओपन च्यालेन्ज, अझ पिरो
अलिकति धुलो ड्याडी, यो धुलो अलिकति हाल्ने।
त्यो कलर
कलरले
नै
नहाल्नु होइन,
this is harmful, that
For health.
त्यो कलर नहाल्नु।
This is harmful for health.
harmful for your health then that is attraction हुन्छ छोरी, यो यस्तो रातो कलरले होइन, त्यसले स्वास्थ्यलाई फाइदा हुन्छ। तर हाम्रै घरमा आलु उसिनेको छ, चिनखालो छ, कागती छ, यस्तो रमाइलो गरेर गरेको छ।
भइसक्यो त्यो।
अब हामी ढिला अहिले रेडी छ, अब त एकैचोटि घोल्यो भने रेडी हुन्छ खानालाई।
मसलाहरू अलिअलि हालेर देखाउनु न,
ल हाल्नुहोस् मसला दाइ, खै
मसलाहरू हालेर देखाउनु न।
मसला होइन, यहाँ अन the spot यो सबै
सबै एकैचोटि
सबै
ओसिनु भएन।
मोलिदिन्छु।
भइसक्यो, कहाँ जानु
हाम्रो छोरी हो उता, मेरो चिज सफर मोमोको मोमो लभर, मोमो नै बनाउने एकदम। अब म हाल्दैछु
त्यो पहिला होइन, मसलाहरू पहिला हाल्नु न।
पहिला मसलाहरू हाल्नु। त्यही
मसला, हाल्यो भने ओसिन्छ नि मूर्ख बालक।
त्यो भुइँया बस्नु।
स्वाद यस्ता बिएचएम पढाउने मान्छेलाई सिधाएपछि सबै उल्टो गर्ने।
अहिले एकछिन अहिले ओसियो भन्नलाई हाल्नु सबै।
ल
ल ल ल ल ल
यसमा धुलो पनि हुँदैन रहेछ।
यस्तो तैँले हालेर नि
खायो।
बनाएको त कस्तो नराम्रो बनायो होला।
खायो, तिम्रो बाबाले हेर खायो।
यो सबै होइन, यो गौथलीको चराको गुड देखाउनु, यसलाई खा, कसले निकाल्यो यो सब यसैले खान्छ।
एउटा
ए दिस यो भनेको मैले आफूले जान जान छरेको, किनभने एउटा क्रिएसन गर्नु पऱ्यो। त्यही माथि एउटा यो गौथली खाने हो, गौथलीले खाना खायो ल। अब यसमा
गौठले अब आएको आएको 2-3 दिन भइसक्यो नआएको,
नआएको हाम्रो फ्रिज पछाडि हेर, भ्लग बनाऊ। यहाँ कति मैले कस्तो भने कसरी सामान राखेको थिएँ, यो छरिदिएको मैले।
केही त छैन अब।
यस्तो फेरि धेरै कुरा हुँदैन, भुजा भन्ने कुरा धेरैमा होइन होइन, मैले छरिदिएको खाओस् भने हामी खाएर मात्र भएन त, चराचुरुङ्गी त बाँच्नु पऱ्यो। आफ्नो यहाँ गुडे गुडे छ जता घरभरि, यसले खाने भनेको यो भने म छरिदिएको, जानी जानी छरिदिएको। यो चौचौ चाहिँ छर्दिनँ फेरि, मैले भुजा जानी जानी छरिदिएको, यो चराले खाओस् भनेर। फेरि यो जाँड खाएर यताउताको कुरा हुनसक्छ होइन। यो भनेको चराचुरुङ्गीले खाने हो भने त मैले आफ्नो डाइ हेड फ्यान भएर यहाँ फ्रिजभरि हेर्न मन लाग्दैन, तै पनि माया भने हुर्कियोस् जाओस् भनेर मात्र हो।
ऊ त्यो एउटा बाँकी छ।
मसलाहरू
अनि त्यो हाम्रो थियो त एउटा यस्तो चलाउनेवाला सानो चम्चा, हामी सधैँ खाने, त्यो पनि होइन, सर्टवाला चम्चा थियो, सर्टवाला हो।
ऊ त्यो
This is यो चम्चाले चलाउने हो, तर अहिले चलाउने बेलै भएन। मसलाहरू हाल, सबै हाल, सबै हाल्न, यो सबै हाल, यो छरेर हाल कि।
तपाईँ आफै पिरो पिरो छरेर हाल्ने रे, एकै ठाउँमा हालेर खान्छ।
एक मोल्नु अब हातले अब।
ए यो मैले मोल्दाखेरि कहाँ जान्छ के थाहा हुँदैन। यो भनेको कुरा नि, यो त एउटा एउटा त नि। अब यसमा हाल्न पनि के के छ मलाई सबै थाहा छ, केही हालेको छैन, तर हामी रिफ्रेसले बनाउँदैछु होइन। यो मेरो यो मैले बुढीलाई मात्र सिकाएको यो मसला, यो मसलाले होइन, यो मसला भनेको होइन, यो जिन्दगी कसैले चोर्नै सक्दैन यो मसला।
नानी याम दे,
त्यही यतिको यस योभन्दा बाहेकको अरू सबै नेचुरल हाल्छ यो मसला। यो
मैले भन्दा नि तपाईँले पनि चोर्न सक्दैन, मैले बनाएको त मसला तपाईँले चोर्छ।
अनि यो चोर्न सक्दैन होइन, यो हाम्रो आफ्नो थाहा छ। अब यो हाल, अनि यो
हाल्नु न, छोरी हाल्नु।
ड्याडी
अनि अब अहिले यहाँ छरेको देखाइदियो न, यो गौथलीको लागि हो। फेरि यस्तो खाएछ यस्तो नि गौथलीको लागि मैले पछाडि यो देख्यो नि, यो क्रिएसन माथि एउटा फोहोर यस्तो गर्दो रहेछ, त्यही पनि माया त गर्नु पर्ने। बच्चा हुर्काइसकेपछि न गुड भत्काउनु न के गर्नु।
खै
यो पोट्याटो हाल्नु।
पोटाटो सबै नेचुरल।
कागती
अनि म अर्को मसला हाम्रो छ, यो मैले जानी जानी छरिदिएको हो। फेरि यो
वेस्ट क्या वेस्ट।
निकाल्यौँ।
वेस्ट नहुने, वेस्ट भन्ने चराले खाने वेस्ट हुने।
गाउँथली नआएको 2-3 दिन भइसक्यो, तपाईँले अनि हालिदिएर अनि
मम्मी कागती हालिदिउँ।
त्यही त नि। मलाई त कहिले पनि यो मैले ढोका बन्द गर्दाखेरि पनि होइन, गौथली आएपछि यहाँ मैले बच्चा हुन्छ भने कस्तो माया लाग्ने होइन मलाई त्यो।
तपाईँले यस्तो वेस्ट गर्नु थाल्यो, छोरीले कान्छ
अनि म अलि ढोका खोलिदिन्छु, टाउकोबाट स्वात्त जान्छ जान्छ।
स्वाटो जान्छ।
कस्तो भने ढोका हामी त काममा जान्छौँ, यो ढोका हुन्छ नि, यो बच्चा छ भनेर म त्यति एकदम फेरि म एकदम कस्तो भने मनले खाएको मान्छेलाई मनै दिने हो, मनले खाने मान्छेले कसैलाई केही पनि दिन सक्दिनँ म।
अँ
नै साह्रो रहेछ मर्नु उयो निचार्नु साह्रो निचार्नु।
हामीले निचार्दा त सेफ हुनुपर्छ क्या, हामीले निचार्दाखेरि त होइन नेक्स्ट कन्टेन्ट आउँछ होला। यसरी निचार्यो भने त म हड्डी नै भात दिनु सक्छु जस्तो लाग्यो। हात त समातेर होइन मैले होइन यसरी चाहिँ यसो कागती निचार्नु पर्दैन, म त्यसो हातै पडाकै भात दिन्छु।
ऊ नुन हाल्ने ऊ।
नुनसुनको कुरा आफ्नो ठाउँमा छ
अब के सबै मसला भइसक्यो।
न कस्तो साह्रो।
सबै। साह्रो हाम्रो छोरी साह्रो रे। यो पनि सर हाल्न, यो हाल, यो हाल। अरू केही छ बाँकी? अब बाँकी अब म लास्टमा हाल्ने कि
लास्टमा हाल्ने छैन।
ल छिटो मोल्नु, ओसिएको अब।
ओसिन्छ चाउ उयो ओसिया के मिठो हुन्छ होला त।
ओसिँदैन। हे मूर्ख बालकहरू, केही उसिँदैन, मलाई सबै थाहा छ।
त्यही त, ओसिया मिठो हुन्छ होला।
यो नुनलाई हामीले चटपटामा धेरै युज गर्ने है। यो आलु
ऊ बिरे नुन हाल्दा खाएन,
त्यही त, यसलाई चाहिँ यो आलुको स्वादलाई मात्र हो। फेरि यो नेचुरल पनि हामीले प्याकेटमा किन्यो भने यो पनि होइन, त्यो ढिका किने जस्तो चाहिँ एकदम प्योर चाहिँ होइन यो। मैले सब यसो आधी यही नेचुरल नुन हो, यो कालो ब्ल्याक साल्ट बिरे नुन भन्छ, यो पनि खासै खासै त होइन। मैले त्यही भएर अलिकति हाल्छु होइन, हातले छरे नि हुन्छ होइन,
फेरि अलिक चर्को पनि तान्नु।
चर्को पनि हुँदैन
त्यो मसलामा पनि नुन हालेर अनि हाल्नु।
ल बढी हुन्छ नि।
हुँदैन। यति भएपछि टेस्ट एन्ड अनि त्यसपछि मलाई कम पनि अझ नै अलिकति कोही कोही नुन चर्को खानु, मैले एकदम ठ्याक्क मिलाएँ।
ल भयो।
अब त्यसपछि हामीले मरिचको धुलो त्यहाँ प्याक
अँ
मरिचको धुलो पनि त्यसैमा पिना मैले सबै
त्यसमा उयो भइसक्यो।
पिनिसक्यो, अझ त्यो थोरै चाहिन्छ कि।
मसला
अनि त्यसमा हामीलाई
हालेँ।
त्यो चाट मसला
चाट मसला
चाहिन्छ कि चाहिन्छ।
के थाहा अब तपाईँलाई ल्याउनु भने ल्याइन्थेँ।
अनि यो खाएर मैले बनाउँदाखेरिको मात्र कुरा होइन कि मेरो बच्चाले खान्छ, हाम्रो के खान्छ, सबैले खाँदाखेरि मिठो भन्नु पऱ्यो कि।
ए चाट मसला कुन छोरी निकाल्नु? ओ त्यो होइन, छिटो न।
हाम्रो छोरी ग्रिन बेड बाहा बाउलाई कुट्छु भन्छ नभएपछि
ग्रिन र ब्लू हो।
चाट मसला, यो चाट मसला
ए चाट मसला, चाट मसला सकिसक्यो। त्यो अलिकति हाल्नु, त्यसमा
पानी फुल
धेरै हाल्ने होइन कि,
त्यसको पनि टेस्ट हुन्छ त।
मसलै छैन। ल भयो,
त्यो नयाँवाला छ त।
जिराको धुलो लिएर अनि तोरीको प्योर तोरीको तेल,
ए छोरी
प्योर तोरी त छ नि।
प्योर तोरीको, त्यसमा केही उनी हुँदैन। हामीले यो पुरा लोकल पिनेर लिएर आएको, हामीले यसरी गर्ने हो।
प्योर तोरी ल्याउनु।
यो प्योर तोरीको तेल कस्तो हुन्छ हेर्दाखेरि सोया सस जस्तो देखिन्छ नि, प्योर तोरीको तेल,
भुजिया त लास्टमा हाल्नु। छिट
एकदम प्योर तोरीको तेल, यसमा कुनै केही डाउट छैन। हाल्दाखेरि धेरै हाल्यो भन्छ मान्छेले, तर हाई क्वान्टिटी छ, तर हाल्दाखेरि सरर छरेर हाल्ने कि ओसिन्छ भन्छ नि मान्छेले।
बाबा कतिखेर भयो।
हो यसरी रोक्छ,
चाहियो भन्दा बढी हालेर त्यहाँ ओसियाएको सबै।
कहाँ रोक्छ यो त आधी आधीको आधी पुगेन, यो पुगेन, त्यही पनि ल पुग्यो होला।
यो त पुगेन अझ होइन?
किन अब हामीले
सब खाना नआउने बनाउने हो चटपटी।
आज चटपटी खान्छ।
यो चटपटे खानलाई त होइन, यो तामार त एउटा यो बनेपा बजारबाट यस्तो मसलाको एक्स्ट्रा मसला त त्यसको खै म रेसिपी भन्दिनँ,
अँ मान्छे आउँछ यहाँ। ल छिटो त्यो मोल्नु ओसिएको।
ओसिँदैन। यसमा सस हाल्छ, कलर हाल्छ, तर म केही पनि हाल्दिनँ।
ल छिटो गर्नु न त खोइ।
ठिक छ, यसमा सबै कम्प्लिट भयो। अब के बाँकी छ? हरियो खोर्सानी मलाई अलिकति,
हालिसकेको छ त्यति हाल।
अनि पिरो खाने मान्छे अझै पुगेन।
अन्त पिरो त त्यो मसलामै हाले त। अस्ति पिरो होइन, तपाईँले छुट्टी काटेर हाल्ने,
अझ पिरो खानु मन थियो आज के, त्यहाँदेखि बच्चाले खान्छ भयो। अब हलाउने,
चलाउने भन्नु न, के भन्नु।
त्यही त,
यसरी हलाउने हो, यो नि हलाउने हो, यसरी हलाउने।
अब बाहिर जानु बिस्तारै गर्नु है, कस्तो गरेर त खै म त
काहीँ पनि केही जान्दैन, तैँले सिकाउनु पर्छ।
नाम
बिएचएम गरे मान्छेलाई सिकाउने।
त्यही नि है।
ऊ हाम्रो छोरी बाबाले हलाउँछ, तेरो मान्छे हलिनै पर्छ के छोरी, सुक्खा हुन्छ ओसिन्छ भन्छ मान्छेले होइन, यो नेचुरल स्वाद आउँछ होइन, यो चटपटेको स्वाद होइन।
हो।
यदि होइन अरूले हातले यसरी मोल्छ होइन, तर मोल्नु त्यो पनि चाँडो हो, हामी चाहिँ होइन बिस्तारै हलाउने हो, यसरी यसरी घुमाउने, यसरी हलाउने हो।
मसला त मोलिँदैन अब अघिको। हो ल खा।
अब यसमा क्वान्टिटी सबै मिलायो। यदि यो स्वादमा होइन काभ्रे जिल्लामा कसैले टप्नै सक्दैन। यो मेरो रेसिपी चाहिँ एउटा म सिक्रेट मसला राखेको थियो, त्यो सक्दैन होइन, यत्तिकै राखेको छ, हेर्दाखेरि केही छैन। अझ यसमा हाल्न पर्ने धेरै कुरा छ, तर हामी त घरको नेचुरलै बनाउने हो होइन। अझ दुई तिनवटा स्टेप पुगेको छैन यसलाई होइन, त्यही पनि मान्छेले हेर्दाखेरि होइन यत्रो कन्तीमा पठाएको कस्तो मिठो हुन्छ कि हुँदैन, यो खाएपछि मात्र थाहा हुन्छ स्वाद भनेको कुरा।
हो त्यो खानाको लागि चाहिँ कहाँ आउनु पऱ्यो भनिदिनु त।
स्वादलाई त होइन, स्वादलाई कसरी बनाउनु पर्छ, कसरी के गर्नुपर्छ हेर्नुहोस्। अनि फेरि यो छरेको भनेको होइन, यो होइन गाउँथरीको लागि छरेको।
अँ गाउँथाली कहाँ छ?
गुणा हेर्नु न, यहाँदेखिबाट हेर्नु न, यहीँ सुसु गरेको ठाउँ हेर्नु, यसको यहाँ यता यस्तो गरेर नै मैले होइन अरू भएदेखि यो पहिले फालिदिन्थ्यो कि गुण निकाल्ने
हालिदिन्थ्यो है।
नुन चर्को।
होइन नि छोरी, नुन चर्को छैन, यो त घोल्नु बानी।
यो प्रेसर हाई हुनेलाई चाहिँ नुनचरको भाइ
अहिले नुन कम हुन्छ, यो माथि एउटा घोलेकै छैन त, तैँले माथि हालेको मसला खाइस्, नुन चर्को कसरी हुन्छ अब थाहा हुन्छ।
नुन चर्को भनेका।
बिस्तारै खा, नुन चर्को हुन्छ कि नुन कम हुन्छ, थप्नु चाहिँ पाइन्छ भने पाइँदैन नि। अब कहने मोलेकै छैन, माथि माथिको नुन।
सर प्लेटहरू गर न,
ल हाम्रो छोरी सेफ, नुन चर्को छ कि छैन
प्लेटमा हाल, प्लेटमा
साँच्चीकैको हो कि खाएको हो
होइन फेरि अर्को।
भाइ यार। यसले चाहिँ जहिले पनि आफूले मासु, हिजो मासु बनाउँदा नुन चर्को पराएन मिठो छ भन्नु, जस चाहिँ नदिने मेरो छोरी एउटा, यसले दिन्छ मेरो एउटा, अर्को एउटा खान्छ दिन्छ, नुन चर्को छँदै छैन, नुन अहिले थप्नुपर्छ, माथि माथि परेको हल्लाएकै छैन। अनि यसलाई त 2 मिनट त यस्तो हल्लाउनु पर्छ होइन,
नओसिन्जेल हल्लाउनु पर्छ है।
अनि ओसेपछि
होइन त नानु है, बाबाले
ओसिने होइन,
यस भन्नु
नओसिन्जेल हल्लाउँछ।
त्यहाँ ठुल्ठुलो बाटामा बनाउँछ हो, त्यो चाँडोको लागि गरेको होइन। तर हाम्रो चाहिँ कस्तो नि गिलो पनि हुँदैन यो, त्यस्तो सोचेको माथि माथि नुनै हालेको अनि सबै यो चर्को बिस्तारै हल्लाउनु पऱ्यो नि। कस्तो हतार छ, नुन चर्को हुने मान्छेलाई हतार छ भने मिठो भयो बाख्ने एकदम। मेरो छोरी एकदम एडिक्ट चटपटेको।
अँ
अर्को यहाँ कागती छ फ्रिजको, त्यो पनि हाल। अमिलो चाहिँ पुगेन जस्तो लाग्यो मलाई, काटेर हाल्नु पऱ्यो नि त।
तिमी टेस्ट गर त नानु, टेस्ट गर त नगर्ने।
यसमा पुदिनाको अलिकति रस पनि हाल्नु पर्ने हो, अनि धनियाँ नि हाल्नु पर्ने हो। अहिले सिजन छैन हाम्रोमा, पाउँदा नि पाउँदैन।
हो
अनि नुन चर्को भन्छ, म भएन मोल्नै पाएन। अनि ऊ कस्तो रेडी छ, कति हतार छ, बाहना है वरिपरि एक हर एक मिनट त वरिपरि हरर भइसक्यो, हतार भयो कि।
हर है।
अनि मसला माथिको छ नुन चर्को, म खानु खानु कागती हो हाम्रो छोरी, निचारेर कस्तो बल छ छोरी, निचार्नै सक्दैन, रोसीले त सक्छ नि। अनि कागती निचार्दा त्यसरी निचार्ने होइन नि छोरी, गेडाहरू आउँछ। अब यो त निचारिहाल्यो होइन, ठ्याक्कै यसरी छुने, यसरी हल्लाउने, सर यसरी साडी सिस्टमले छिट्नु पर्ने, गेडा पनि यहाँ छिर्छ, कुनको मुखमा पर्छ त्यो तितो हुन्छ कि।
छिटो न।
जस्तो अब यो हात त्यसरी हातले नै छुटाउनै पर्ने, गेडा आफै छुटिन्छ। छोरीहरूलाई पनि सिकाउनु पर्यो।
न न न
ओसिसा।
केही होस् छैन, यहाँनिर त ओसिने होइन नि, यो त हल्लाउने चलाउने मिहिनेत गर्ने हो।
नै ऊ छोरी
अब कागज समाउनु।
त्यसैले छोड्छ हाम्रो यो माइली छोरी हो, एकदम मिहिनेती छ। हाम्रो छोरी चाहिँ नुन चर्को भन्छ, उसलाई प्लेटको
यहाँ चाहिँ अब चटपटे रेडी भइसक्यो, तयारी भइसक्यो लगभग होइन,
आउनुहोस्।
अन्तिम अवस्थामा छ।
कति हो, कतिजनाले खाने यहाँनिर?
तर कतिजना खानु
अनि यसमा पनि खोर्सानी चाहिँ पुगेन कि त्यो बुलेट।
छिटो न।
हाम्रो छोरी आतुर भइसक्यो, नुन चर्को छोरी हुने नि आतुर भइसक्यो। यसरी चलाउने हो,
बाबालाई देऊ त्यो अब ओसिएको
कोसिस के
ओसिँदैन छोरी, ओसिँदैन कि कहाँ ओसिन्छ? बाबाले कस्तो नुन चर्को भयो भने नि त्यो नुन त घोलिँदैन, माथि माथि राख।
खोलिसकेँ मैले, कन्टिन्यू आएको थियो खोली।
ल अब हाम्रो क्यामेराम्यानलाई सुरुमा
छोरी
हाम्रो क्यामेराम्यानले हाम्रो क्रिएसन हाम्रो भाइलाई ओके भन्नु पर्यो।
खानु खानु तपाईँ
ए ओके भन्नु पर्यो। नुन चर्को छ कि छैन, के छ यसमा, नुन ठिक छ कि
अलिक कडा त
अझै कडा छ?
यो भएन त।
कडा त छैन होला हो।
आइज।
मेरो लागि त नुन छैन।
ठिक भयो।
ओ माइलीलाई, माइली कम
सबैलाई हान्नु अलिक गर्नु न,
अँ
होइन, नुन चाहिँ कडा खा भन्नु।
त्यसोमा नगर्नु
हामी एउटैमा खाने हो, एउटैमा खाने हो। मेरो लागि नुन कम छ।
अलि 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 गर्छु। नुन कम
ल भयो भयो।
नुन
छँदै छैन,
पिरो पुगेन
यसमा चाहिँ होइन, यसमा चाहिँ मलाई नुन पुगेको छैन, त्यही पनि
कि पिरो पुगेन?
पिरो त पुगेको छैन मेरो लागि त, बच्चाहरूले खान्छ
हो
पिरो पुगेको छैन।
भनेर माया गरेर मात्र।
धुलो खोर्सानी हाल्नु न त,
नुन त एकदम मेरो लागि एकुरेट छ।
ल भयो भयो, ठिक छ, ओसिन्छ फेरि।
धुलो खोर्सानी हाल्नु न त पिरो छ।
धुलो खोर्सानी नहालौँ, बच्चाहरूले खान्छ। हरियो खोर्सानी त्यो बुलेट खोर्सानी काट, अनि यसमा हाल्न माथि माथि छुटिन्छ त, काट्न काट काट यार, पिरै छैन यार।
तपाईँलाई छुट्टै काटिदिनु न।
चटपटे भनेको त यार पिरो हो नि त चिज हो। एकदम एकुरेट छ नुन, सन्तोष, एकदम एकुरेट छ नुन त। म त झन् नुन कम खाने मान्छेलाई त नुन एकदम एकुरेट छ। अनि म एकदम नुन कम खान्छु नि, त्यही पनि ल यो लेभलको चटपटे पाँच खाना बनाउने कसले देखाउने? ससेज हालेर कलर हालेर रातो बनाउने नेचुरल यस्तो हुन्छ, नेचुरल यस्तो हुन्छ।
एउटैमै खाने रे छोरी। त्यो चक्रो चटपटे
अनि मोमो किमाको रेडिमेडमा एकदम कसैले च्यालेन्जै गर्नु पर्दैन। अन्त मैले बिएचएम गएर के के नै गरेँ जस्तो लाग्छ होला नि। यो चाहिँ एकदम नेचुरल हो।
हो
घरको कागती हालेर खोर्सानी हालेर आलु हालेर, झन् अझ यसमा चाहिने धेरै कुरा थियो, दुई तिनवटा स्टेप चाहिँ मैले छुटाइदिएँ, तर यसमा अझै धेरै चाहिन्छ।
के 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 छुट्यो?
यो हाम्रो लाइभ भ्लग हो। भोलि मेरो फर्मुला चोर्यो भने कुनै दिन त म चटपटे मसला पनि खोल्न सक्छु।
चटपटे मसला खोलेर बस्न सक्छु होइन?
किन यो त अझ मरिचको धुलो, मरिचको भन्छ यहाँनिर
अब एउटा म त्यो चटपटे पसल खोल्नु न त।
अँ
भएन भएन।
माथि आमाहरूलाई
ए आमाहरू लग्यो। यसले नुन चर्को हुन्छ, एकदम एकुरेट नुन हालेको छ मैले। मेरो कहिले हात त्यस्तो तलमाथि हुँदैन। यसले चाहिँ हिजो मासु बनाउँदाखेरि नुन चर्को। अनि प्लस मैले के भने यसमा टिमुर हालेको छ, थोरै हालेको छ।
हाल्यो भने टिमुर पनि हालेको, मरिच पनि हालेको।
मरिच त यहाँ छर्ने पनि मैले होइन, तर टिमुरको स्वाद अझ पुगेन के।
हालिदिन्छु म। नाम
नुन चर्को अरे भन्छ, के भने
अमिलो पुगेन।
तँलाई पुग्छ नपुग्छ, खाँदाखेरि कसलाई के के पुग्छ भने मलाई थाहा हुन्छ। अब चाहिँ ओसिने बेला भयो है।
ओसिने बेला भइसक्यो। अनि तपाईँ त्यति हल्लाएर मात्र भयो।
त्यही त भयो ल।
अब यसरी बनाएन, यो चाहिँ मैले गौथलीलाई छुट्याइदियो।
अँ ल राख्नु राख्नु, उहाँ छ गौथली, ऊ त्यहाँ छ गौथली गुड।
ऊ गौथली गुडी हेर न म। अनि यहाँ फोहोर गरेको, फोहोर गरेको अरूले भएर मैले कति माया गर्छु भने म चरा चुरुङ्गी, म एकदम एकदम के पशुपन्छीमा एउटा जुन एकदम माया गर्ने डाइरेक्ट हो।
अनि यहाँ अरूले भने कहाँ बाहिर फालिदिइसक्छ होइन त? ओ प्रेमी हो हो।
फेरि मलाई मन नपरेको मान्छे मनै पर्दैन। हुन उसलाई त मलाई मन परास् नपरास् आफ्नो ठाउँमा छ, तर त्यो मान्छे चाहिँ कस्तो स्वार्थी मान्छेहरू मलाई मन पर्दैन।
भयो भयो सकियो। अब यो खाएर टेस्ट गरेर देखाइदिनु ल।
ओसिसक्यो के हिँड्नु के
ओसिया छैन, अब हामी खाने हो।
ल खाने हो अनि ल 19 मिनटको भ्लग भइसक्यो हाम्रो।
कहाँ हिँड, उता उता हिँड्नु,
ल बोकेर
ल
उता लग्नु।
हिँड्नु।
अझ कति अमिलो पुगेको पुगेन, नुन कहीँ कहीँ हुन्छ, आफूलाई डर लाग्छ, आफूले बनाएको चिज त होइन।
पुग्यो पुग्यो। अँ
यस्तो चाहिँ चाहिन्छ। अब सन्तोषले थाहा हुन्छ, सन्तोषले सधैँ खाने हो यो चाहिँ बनाएको।
थाहा हुन्छ।
अझ यसमा एउटा दुईवटा आइटम त पुग्यो होइन, नेचुरल चाहिँ।
क्यारी क्यारी
ल बोक्नुहोस्, ल आउनुहोस्,
क्यारी
ओके, यो चाहिँ फेरि यो छर्यो, यसले बनाउन जाने यो गौँथलीको लागि, गौँथलीको लागि हो यो।
let's go. ए यो यहाँ छ गौथली,
चम्चा लिएर मात्र आउने होइन?
चम्चा ल्याउने।
हामी बच्चाले खाएर हुन्छ त, उहाँ ढोका खोल्दाखेरि खाने हुँदा एउटा एउटा चारो तिर्नु म त्यही भएर मात्र हो, म गौँथलीको लागि हो
हामी चाहिँ अब यता आइसकेका छौँ। चटपटे उहाँ छ, ऊ चटपटे दाइले बोकेर आउनु भइसकेको छ।
मेरो त्यो। फेरि
अझै हामी चटपटे खाएर यहाँ पार्टी गर्ने, चटपटे पार्टी
एकदम एकदम स्पेसल,
यहाँ एकदमै एकदम स्पेसल, स्पेसली सेफ हरिदाई हो यो चटपटेको सेफ चाहिँ।
कसैले केही बोल्न सक्दैन, त्यो खाना चाहिँ आउनु पर्यो स्वाद।
बिएचएम गर्नुभएको दाइले चटपटे पसल छिट्टै खोल्नुहुन्छ।
अझ यसमा दुईवटा मैले एकदम एक्सपेक्ट
ल ऊ यस्तो छ अनि खतरा
कस्तो छ चम्चा।
चम्चा, ल
स्पुन भन्नु न, अब चम्चा नभन्नु, स्पुन भन्नु।
स्पुन। सेफ छिट्टै चटपटे पसल खोल्दैछ हरिदाईले। तपाईँहरू पनि यस्तै चटपटे खान चाहनुहुन्छ भने हरिदाईलाई सम्पर्क गर्नु होला।
म कसैको दोकान सुकाउन सक्दिनँ हो, यो उनीहरूले 1000-1500 कमाइरहेछ, म त आफूलाई हो, कसैको दोकान सुकाउन सक्दैन म, किनकि मैले यो खोल्यो भने सबै सुक्छ।
ए त्यस्तो ल यो खाएर टेस्ट गरिहाल्नु। अनि यो हो किन नानु खाऊ,
यसमा तिनवटा मसला अझै हाल्नै बाँकी छ, अनि त्यो सेक्रेट अझ अर्को सेक्रेट मसला यो खाएर होइन कसैले नाइ भनिर होइन, कसैले यस्तो नि भन्यो भने
अझै हाल्न बाँकी छ, त्यो त सेक्रेट होइन। ल खाऊ नानु।
अझैलाई मैले भिडियोमा जस्तो एटा खाने कलर हाल्ने सस हाल्ने गरेन मैले, कसलाई गिलो मनपर्छ सस हाल्छ नि, मैले सस हालेँ भने त प्योर इन्डियन केचपवाला।
हामी चाहिँ यहाँ चटपटे खाँदैछौँ है, चटपटे खान्छौँ हामी।
मैले विश्व भाइलाई र कमल भाइलाई एकदम मिस गरेको छ, छुट्याइ नभन भाइहरू।
दाइको घरमा आएर हामीले चटपटे बनाएर खाइसकेको छौँ। प्रेसर हाई हुने मान्छेलाई नुन चर्को छ, लो हुनेलाई चाहिँ ठिक्क छ।
कहाँ नुन होइन छैन, एकदम एकुरेट छ यार,
कस्तो छ नुन भनिदेऊ त नानु?
ठिक भयो।
हाई छ, ठिक छ?
यसलाई त नुनै पुगेको छैन, एकदम एकुरेट चट्ट लाग्ने।
एकुरेट।
अनि अमिलो चाहिँ अलिकति कमायो त कागती काटेले, अनि यो पङ्खा नि यतैपट्टि घुमा। मैले चाहिँ विश्व भाइलाई एकदम मिस गरेको छु कि फोन गरेर आउँछ भने अझ पनि छ स्पेसल
त्यो अब सकाइदिउँ त भ्लग।
भन होइन। विश्व भाइलाई चाहिँ स्पोन्सर गरेर टक्क
नुन चलिहाल्नु त। ऊ मसला हेर्छ यहाँ, मसला ढिको मसला, ढिको मसला ऊ।
22 मिनटको भयो अनि त्यो पिरो मसला। फाइनली हाम्रो चटपटे पनि बन्यो। अब चाहिँ हामी खान गइरहेको छौँ है। अब सेफ बाई हरि दाई है।
एकदम मलाई त नुन एकदम एकुरेट छ, कसैलाई नुन चर्को हुन्छ, कसैलाई नुन कम हुन्छ, मलाई चाहिँ एकदम एकुरेट छ।
त्यो त हो, सेफ बाई हरि दाई।
अनि म कागतीको रस सरर माथिबाट
ऊ सर लाएर तल झारेको।
अझ पनि ए मान्छेले फाल्छ नि, त्यही पनि त्यहाँबाट निचार निकालिदिन्छु। कागतीको रस हेर न, अम्ला पनि हुनुपर्छ, मान्छेको लक्षण पनि हुनुपर्छ।
अब के भन्ने त, अब यिनी गर्ने हो
म चाहिँ एउटा चाहिँ केही भन्दिनँ, विश्व भाइलाई र कमल भाइलाई मिस गरेँ, अब के गर्नु आउँदैन।
ल भन्नु लास्ट भ्लग भन्नु न त, अब के भन्ने?
लास्टमा मेरो सन्तोष भाइ एकदम एकदम ठिक छ, सब्सक्राइब सेयर गरेर लाइक गरिदिनु, सबैलाई माया गरिदिनु। बिचरा धेरै मिहिनेत गर्छ, बिचरा त भन्नु नहुने, तैपनि बिचरा यतिको लागि गरेको, बेरोजगारी जस्तो भएर भयो नि क्यामेरा उठाएर होइन गर्ने मान्छेलाई एकदम हेरिदिनु, गाउँको मान्छे हो, लाइक सब्सक्राइब सबैले सेयर गरिदिनु, उसलाई पनि केही आत्मा हुन्छ। गाउँको पनि बाटोको धेरै राखेको छ, रेसिपी धेरै आए पनि केही फरक पर्दैन, राम्रोलाई राम्रो भन्ने, नराम्रो नराम्रो भन्ने, यसमा हरेलाई आज नै
ल नराम्रो नराम्रो भने है। यति भन्दै हाम्रो अब आजको चटपटेको भ्लग यहीँ समाप्त हुन्छ। Thank you for watching होइन।
अनि भोलि
ल thank you for watching. अब बाई बाई बाई। ल see you tomorrow.
See you tomorrow, बाटो छ घुमाउरो छ।
घुमाउरो।